यही कुरा, यही चाहिँ विषयवस्तु, यिनै कार्यक्रम, यिनै लक्ष्य हिजो पनि त एकता भएको हो नि त। हिजो एकता के का लागि भएको थियो, त्यस पछाडि विभाजन के कारण भयो, यी तमाम कुराहरूमा समीक्षा नगरिकन गरिएको एकता फेरि पनि दीर्घजीवी बन्न सक्दैन। त्यसो हुँदाखेरि कम्युनिस्ट वाम एकता आवश्यकता छ, तर कार्यक्रममा, लक्ष्यमा, हरेक कुरामा तल हाम्रो तहसम्म के जिल्ला तहसम्म हामीले छलफल र बहस गर्न पाउनुपर्छ। त्यसो भएर गरिएको एकता मात्रै दीर्घकालीन एकता हुन्छ जस्तो लाग्छ।
भनेपछि अहिलेको चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ बीपी भट्टराई, नेपाली कम्युनिष्ट पार्टी नेकपा झापाका सहसंयोजक हुनुहुन्छ, सँगसँगै एकजना झापाका नेपाली कम्युनिष्ट पार्टीका युवा नेता हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर समसामयिक राजनीतिका विषयमा र झापामा नेपाली कम्युनिष्ट पार्टीको सङ्गठनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
मैले यहीँबाट सुरु गरेँ। तपाईँहरू यो प्रतिनिधि सभाको निर्वाचन पछाडि अगाडि तपाईँहरूका एक खालका कुरा थिए, जित्छौँ नै भन्नुभएको रहेछ तपाईँले यहीँ पनि आएर मैसँग कुरा गर्दा होइन, यो क्षेत्र नम्बर 1 पछाडि फर्केर हेर्दा, निर्वाचनलाई फर्केर हेर्दा म यहीँबाट मात्रै सुरु गरेँ, के देख्नुभयो, अहिले के देख्दै हुनुहुन्छ भन्नु त?
हजुर, हो।
पहिलाको कुरो र अहिलेको कुरोमा कति अन्तर जस्तो लाग्दैछ कि
निर्वाचन अगाडि र निर्वाचन पछाडिका सन्दर्भमा तपाईँले जुन प्रश्न उठाउनु भएको छ एकदमै ठिक छ र धन्यवाद पनि भन्न चाहन्छु।
पछाडिको कुरा?
यो कुरा राख्नु पनि पर्ने हुन्छ। यसपालिको निर्वाचन हाम्रो अध्यक्ष कमरेडले भने जस्तो अब यो विचित्रको निर्वाचन भएको छ। यहाँसम्म कि अस्ति विराटनगरमा कार्यक्रम हुँदै गर्दा अध्यक्ष कमरेडकै कुरा सापटी लिएर यहाँ भन्न चाहन्छु, एकजना उम्मेदवार हाम्रो उम्मेदवारसँग आएर
17 गते म त कथा म भनिदिन्छु, 17 गते आएर होइन
सम्झौता गर्नुहुँदै थियो कि म पार्टी प्रवेश गर्छु, मेरो भोट 300 मात्रै आउँछ
मेरो त्यही 300-400 आउला, त्यसपछि म पार्टी प्रवेश गर्छु। तर उनको मत यस्तो आयो, 45,000 आयो, उनी राति आफू एक्लै छक्क परे होइन।
छक्क परे। भनेपछि यो ढङ्गको निर्वाचन भएको छ। जे होस् जनताले भोट दिए, जे भए पनि जित भएको छ। त्योभन्दा अगाडि हामीसँग जनतासँग घर दैलो गर्ने क्रममा जनताको जे चाहिँ चासो थियो, जसरी हामीसँग एकाकार हुँदै जानुभएको थियो, त्यो बिस्तारै बिस्तारै 15, 16, 17 हुँदै 18, 19तिर पुग्दाखेरि चुनाव त अन्तै जान्छ कि क्या हो भन्ने हामीलाई केही सङ्केतहरू प्राप्त भएकै थियो। त्यसो हुँदा यो मेन्डेटलाई स्वीकार्नुपर्छ, त्योभन्दा उपाय जनताले नै दिएका हो।
किनभने जनताले नै मत दिएका हुन् राजसपालाई भनौँ न सिधै भन्दा होइन। अब कम्युनिस्टहरूको एकताको पनि चर्चाको पनि कुरा छ, कतै सहकार्यको पनि कुरा छ। तपाईँलाई के लाग्छ अब नेपालका कम्युनिस्टहरू साँच्चै यो संसदवादी धारका जति कम्युनिस्टहरू छन् उनीहरू एक भएनन् भने कतिपयले के भन्दैछन् भने पश्चिम बङ्गालमा, भारतमै पनि हिजो लोकसभामा, राज्यसभामा, विभिन्न प्रान्तमा कम्युनिस्टहरूको उपस्थिति र आजको उपस्थितिको अवस्था जे छ, नेपालका कम्युनिस्ट पनि अब त्यही अवस्थामा पुग्छन् भन्नेलाई के भन्नुहुन्छ भन्नु त यो खालको टिप्पणी
यसमा थोरै पृथक कुरा के हो भने अब गणितै मात्रै समाएर बस्ने हो भने त अहिले पनि मिल्दाखेरि प्रमुख प्रतिपक्ष दल बन्ला कम्युनिस्ट पार्टी, तर यही कुरा, यही चाहिँ विषयवस्तु, यिनै कार्यक्रम, यिनै लक्ष्य हिजो पनि त एकता भएको हो नि त। हिजो एकता के का लागि भएको थियो, त्यस पछाडि विभाजन के कारण भयो, यी तमाम कुराहरूमा समीक्षा नगरिकन गरिएको एकता फेरि पनि दीर्घजीवी बन्न सक्दैन। त्यसो हुँदाखेरि कम्युनिस्ट वाम एकता आवश्यकता छ, तर कार्यक्रममा, लक्ष्यमा, हरेक कुरामा तल हाम्रो तहसम्म के जिल्ला तहसम्म हामीले छलफल र बहस गर्न पाउनुपर्छ। त्यसो भएर गरिएको एकता मात्रै दीर्घकालीन एकता हुन्छ जस्तो लाग्छ।
भनेपछि अहिलेको परिस्थितिमा चाहिँ नेपालका कम्युनिस्ट एक हुनुपर्ने अवस्था छ कि छैन त?
होइन, कम्युनिस्ट एक हुनुपर्छ, त्यो राम्रो कुरा हो, तर यो आम छ नि त, आएकै छ। अब सामान्य भाषामा भन्दाखेरि स्वार्थगत एकता हुनु भएन कि नेपाली जनताका लागि एकता गरिनु पर्यो।
तर कस्तो देखिन्छ भने कतिपय ठाउँमा फलानु नेता आयो भने चाहिँ हाम्रो पार्टीमा एकता हुँदैन, त्यो नेता हो भने हुन्छ भन्ने ढङ्गका कुराले चाहिँ एकतामा पनि त त्यसले असर गर्ला नि त होइन?
हो, ठिक ठिक ठाउँमा हामी आइ नै पुग्यौँ। अनुहारको एकता होइन, नीतिको एकता हुनु पर्यो। अनुहारको एकता होइन, विचारको एकता हुनु पर्यो। हिजो हामीले गऱ्यौँ क्या, जनताले दिए, दुई तिहाई नै दिएका हुन् हामीलाई पनि, तर हाम्रा नीतिहरू कहाँ कहाँ कमजोरी भयो, समीक्षा गर्ने कि नगर्ने?
हिजोको विभाजन नि कुनै सिद्धान्त विचारको पनि त विभाजन थिएन नि त होइन?
अनि त्यति बेला एउटा पुस 5 गते जुन घटना घट्यो प्रतिनिधि सभा विघटन गरेर, त्यो ठिक थिएन भन्ने ठाउँमा अहिले पनि म छु। अरूलाई के लाग्छ म त्यो विषयमा धेरै उ गरिनँ, त्यो ठिक थिएन भनेर बहस र समीक्षा गर्न म तयार छु।
तर नि कस्तो देखिन्छ भने कम्युनिस्टहरू आवश्यकता छ पनि भन्छन्, एकता चाहिँ अपरिहार्य पनि हो भन्छन् होइन, तर तपाईँले भने जस्तै के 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 कुरा मिल्दैनन् अनि आफ्ना आफ्ना डम्फु बजाएर आफ्नै तालमा नाच्न थाल्छन्, जसको परिणाम हिजै पनि कम्युनिस्ट पार्टीको उम्मेदवार एकै ठाउँमा थिए भनेर कम्युनिस्ट पार्टी एक बनेर जान सकेको थियो भने त आज यो अवस्था त आउने थिएन होला नि त।
योबाट त महँगो भयो, हुन चाहिँ महँगो पर्ने भयो, महँगो शिक्षा भनिन्छ नि, महँगो समीक्षा गरेर अगाडि बढ्नुपर्छ। यो ठुलो शिक्षा हो। अब पनि नचेत्ने हो भने, अब पनि आफूलाई नसच्याउने हो भने हामी फेरि दुर्गतितिर जान्छौँ, दुर्घटनामा जान्छौँ। अर्को कुरा तपाईँलाई के भन्छु भने म यही मिडिया मार्फत तमाम नेपाली कम्युनिस्टप्रति आस्था राख्ने जनता छन्, उहाँहरूले भनिरहेको कुरा के तल चिया पसलमा भएको बहस भन्दैछु म, सच्चिन चाहिँ गाह्रो रहेछ, सकिन चाहिँ सजिलो छ।
हो,
यसै गर्दै जाउँ हामी सकिन्छौँ, केही पनि पर्दैन।
केही गर्नै पर्दैन।
सच्चिने हो भने त मेरा कुरा तपाईँले सुन्न थाल्नुपर्छ होइन? हिजो के ट्रेन थियो त्यो ट्रेनभन्दा अलिक अलग हिँड्न सिक्नुपर्छ। त्यसो हुँदा सच्चिनलाई गाह्रो छ, सकिनलाई केही गर्नु पर्दैन, यसै गर्दै जाउँ।
तपाईँको चाहिँ नि अन्तर्मनले जस्तो नेताहरूले जे जे भने पनि, सहकार्य भने पनि, पार्टी एकता जे जे भने पनि, अहिले एउटा नयाँ कुरा के पनि आएको छ भने ओडादेखि नै कमसेकम यो विषयमा चाहिँ छलफल गर्दै अनि मात्रै केन्द्रमा पुर्याउँ भनेर विशेष गरेर नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको बिचको कुरा तपाईँलाई के लाग्छ? एमाले अब सङ्गठनको हिसाबले होइन, एउटा लामो संसदवादी अभ्यास, संसदको अभ्यासको हिसाबले पनि नेपाली कम्युनिस्ट पार्टी पनि यी पार्टीहरूबीच एकता चाहिँ हुनुपर्छ कि पर्दैन? मैले फेरि पनि जोड दिएँ केमा भने अल्झिने कुरो केले अड्काइदिन्छ र त्यो आखिरी विचार र सिद्धान्त करिब करिब संसदको यात्रामा उस्तै उस्तै नै देखियो। अब कतिपयले के भन्छन् भने केपी ओली बाहेक हो भने एकता गर्ने, केपी ओली हो भने हो के सँगै हो भने नगर्ने, कतिले प्रचण्ड बाहेक चाहिँ एकता गर्ने, प्रचण्ड हो भने चाहिँ नगर्ने भन्ने कुराले चाहिँ तपाईँ कार्यकर्ताहरूलाई चाहिँ के लाग्छ ठ्याक्कै चाहिँ यसो एकता हुँदा पनि यसरी भइदिए हुन्थ्यो भन्ने चाहिँ
यो चाहिँ कार्यकर्ताले मात्रै चुनाव जितिँदो रहन्छ, यसपालि त्यो क्लियर भयो नि होइन?
थाहा भयो?
कार्यकर्ताले त हाले होला नि त भोट, तर
हो, हाले कि हालेनन् भनेर त्यो पनि सँगै पो छ।
जनताले साथ दिन्छन् कि दिँदैन, जनताले कसो गर्दा साथ दिन्छन् त्यो मुख्य र प्रमुख कुरा हो। त्यसरी हेर्दाखेरि अब ठ्याक्कै भन्नुपर्दाखेरि अहिले तल भनिरहेको जनताले भनिरहेको कुरा चाहिँ comrade Prachanda, comrade KP Oli, comrade Jhalnath Khanal, comrade Madhav Nepal, comrade Narayan Kaji Shrestha, comrade Bhim रावलहरूसम्म सल्लाहकारको भूमिकामा बसेर नीति विचार सिद्धान्तमा गम्भीरतापूर्वक छलफल गरेर भएको एकता चाहिँ अलिक नयाँ ढङ्गले जान्छ,
एउटा नयाँ ढङ्गले नयाँ पुस्तालाई नयाँ नेतृत्वसहित आउँदा चाहिँ अलिक पचाउन पनि सजिलो होला नि त सबैतिर होइन?
आउँदा चाहिँ जान्छ। हो, सँगसँगै यो पनि त यसपालिको निर्वाचन समीक्षा गर्ने होला नि त हो। हाम्रो ब्रान्ड बिक्री भएन के, अब यो ब्रान्ड चल्दैन भनिसके जनताले, नयाँ तरिकाले सोच्नु पर्यो होला नि त अब।
हो। तर तपाईँकै पार्टीमा कुरा गर्ने हो भने प्रचण्डले झलनाथ खनाल, माधव नेपाल, नारायण काजी, भीम रावल, वामदेव गौतमै पनि हुनुहुन्छ होइन, उहाँहरूले यति सजिलै नेतृत्व छोडिदिनुहुन्छ होला र भन्न त भन्नुहुन्छ हामी टाँसिराख्ने होइन भनेर त भन्नकै लागि मात्रै भने जस्तो देखिएको छ।
हो।
जस्तो एमालेमा हेर्ने हो भने केपी ओलीले पनि अध्यक्ष पद छोड्नुपर्छ भन्ने ढङ्गका कुरा आउँदा पनि केपी ओलीको त स्पष्ट कुरो छ।
अब धेरै अहिले मेरो पार्टीको कुरा गर्ने हो मैले चाहिँ कमरेड प्रचण्ड हाम्रो संयोजक र सहसंयोजक कमरेड माधव नेपालले अस्ति विराटनगरमा संयोजकले घोषणा गरेको कुरा पनि तपाईँले भनेकै शब्द अहिले ठ्याक्कै यो भन्नकै लागि भनेको होइन है। फेरि यो मङ्सिरमा चाहिँ हाम्रो जुन महाधिवेशन हुँदैछ त्यसबाट फेरि अर्को एउटा क्रमभङ्ग हुनेवाला छ भनेर भन्नुभएको छ,
त्यो क्रमभङ्ग भनेको पुरानैलाई निरन्तरता दिने हो कि नयाँ आउने?
नयाँमा जाने भनेर सङ्केत गर्नुभएको छ। त्यसो हुँदा अब सबैले सोच्ने बेला आयो हाम्रा नेताहरूले एकपल्ट हामी गम्भीर हुनुपर्छ। उहाँहरूप्रति सम्मान छ, गहिरो सम्मान छ, उहाँहरूले यहाँसम्म ल्याइ पुर्याउनु भयो, अब अर्को पुस्तालाई हस्तान्तरण गर्नुहोस्।
भनेको तपाईँहरूको पार्टीमा पनि भोलिका दिनमा सम्मानसहित प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी, भीम रावल, वामदेव गौतम अरू पनि हुनुहुन्छ। लामो समय नेतै नेता, नेतै नेताबाट नेता, नेताबाट नेता अनि विभिन्न संसदीय होइन त्यो जिम्मेवारी पनि पाइसक्नुभएका उहाँहरूले विश्राम लिइदिनुपर्छ भन्ने नै हो।
हो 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 उहाँहरूको पनि उचित व्यवस्थापनसहित
होइन, भूमिकामा त राख्ने, तर देख्दा नेतृत्वमा त नेतृत्व त नयाँ नै ल्याउनु पर्यो होला नि त, होइन?
राख्ने हो, हो, यो त गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
अब म अलिकति राष्ट्रिय राजनीतिमा पनि आएँ, तपाईँ त्यसलाई पनि नजिकबाट हेर्नुहुन्छ। अहिलेको जस्तो नयाँ सरकार छ, राजसभाले सबै जनताले मन पराएरै भोट दिए, एउटा विश्वास गरे भन्नुपर्छ, होइन?
हजुर,
अहिलेको यो समग्र राजनैतिक अवस्था, तपाईँ त विद्यार्थी सङ्गठनबाट पनि उठ्नुभयो होइन, ट्रेड युनियनसँग पनि आबद्ध बन्नुभयो, सरकारले यो विभिन्न खालका चाहिँ नि विद्यार्थी सङ्गठन चाहिँ विश्वविद्यालयबाट हटाउने प्रावधान पनि ल्याइरहेको छ। यो समग्रतालाई हेर्दा अहिलेको सरकारले गरेका काम कारबाहीलाई कस्तो देख्दै हुनुहुन्छ?
होइन, 100 दिनको छेउछाउ पुग्न पुग्न लाग्दै होला अहिले नि बोलिहाल्न कति ठिक कति बेठिक, तर पनि
होइन, काम कारबाही सरकारले गरेका कामहरूलाई 100 दिनै यो पुरानो कुरो किन गर्नु, नयाँका लागि नयाँ कुरो नि भोलिपल्टैदेखि हेरौँ न।
नयाँ कुरो। तर फेरि के हो भने तपाईँले भने जस्तो यो त एउटा स्पिडमा आएको हो नि त, पुरानाले गरेनन् हामी गर्छौँ, हामी देखाउँछौँ भनेर आएको हुनाले
यो तपाईँको कुरा काटे जस्तो भयो कि यो 100 दिन भन्ने चाहिँ कसले ल्यायो क्या? किनभने सरकारको काम त छिनछिनमा हुन्छन् नि।
हो, त्यही भएर मैले भनेको यो त घन्टाको पनि हेर्न सकिन्छ, हेर्नुपर्छ, किनभने हामी त मिनटमा गर्ने भनेर आएको चिज भएकाले मैले यसमा थोरै कमेन्ट गर्न मिल्छ होला भनेर जोड्न खोजेको।
त्यही त।
सरकार गठन भएर शपथ ग्रहण भएदेखि आजका मितिसम्म आउँदा तपाईँ राम्रो सङ्केत देखिराखिएको छैन।
हो।
विगतमा के भएको थियो र अहिले के भएको थियो, विगतकाले के गर्थे, अहिलेकाले के गर्छन्, आज पनि कर्म छुट हुँदो रहेछ, कारहरू आउँदा नि रहेछन्, हिजो पनि सीसीटीभी काट्थ्यो भनेपछि खोइ त सबैभन्दा मुख्य एजेन्डा के हो भने भ्रष्टाचारसँग सम्बन्धित थियो। आज धेरै भ्रष्टाचारको कुरा त त्यहीँ आइराखेको छ होइन। सँगसँगै प्रधानमन्त्रीको सम्बोधनदेखि लिएर महाधिवेशनसम्म आउँदा त मैले केही भनिराख्नै पर्दैन, अहिले त नबुझ्ने त कोही पनि छैन। एउटा राजनीतिक चेतनायुक्त भएको त्यहाँभित्रको एकजना मान्छे जस्तो लाग्छ मलाई, मैले भन्न ठिक कि नठिक, झा मनिष झा उहाँ बाहिरिनु पर्यो।
मनिषा।
अब म उहाँकै शब्द सापट्टि लिएर भन्दा भइहाल्छ नि, यो सरकार विगतको भन्दा पनि निकाम्बा हुन आँटो भनेर आइसक्यो त उहाँको कुरा, हामीले किन भनिराख्नु पर्यो र उहाँहरूकै साथीहरूले भन्न थालिसक्नुभयो। त्यसो हुँदा टाइम छ, अझै पनि जनताले दिएर पठाएको छ, तपाईँहरूलाई फेल हुने छुट छैन।
फेल चाहिँ भइहालेको जस्तो तपाईँ देख्नुहुन्न?
फेल भइसक्यो मेरो नजरमा त, तर अघि मैले जोडेको चाहिँ के हो भने भन्न त 100 दिन नभन्दा पनि हुन्थ्यो, मिनेट मिनेटको देखाउन गरी आएको हो।
होइन, त्यो त 100 दिन नपुग्दै प्रधानमन्त्रीले संसदमा बोलेका कुराहरूदेखि लिएर धेरै कुरा।
देखि लिएर हरेक कुरा यो जोड्दा उहाँहरू ठिक ट्र्याकमा हुनुहुन्न, उहाँहरूले यो पुरै लिएर जानुहुन्छ जस्तो लाग्दैन। अझ के भन्नुहुन्छ भने ब्रेक नलाउने हो भन्नुहुन्छ, त्यो भनेको त दुर्घटना पर्ने हो भन्ने पनि होला। त्यसो हुँदाखेरि यी सबै काम कारवाहीहरूलाई चाहिँ मसिनो ढङ्गले निहाल्ने हो भने ठिक रेसियोमा, ठिक दौडमा, ठिक कार्यक्रमतिर सरकार गइरहेको छैन। तर पनि नेपाली जनताले अझै पनि आशा र अपेक्षा गरेर यत्रो 2/3 नजिक पुर्याएको छ, त्यसलाई चोट पुर्याउने काम भइराखेको छ, साँच्चिनुहोस् भन्ने हो।
अब अन्तिम एउटा जिज्ञासा मेरो, झापामा नेपाली कम्युनिष्ट पार्टी छ अहिले। हिजो तपाईँहरू एकीकृत समाजवादीमा हुनुहुन्थ्यो, भनेको माओवादीको ठाउँमा थियो।
हो।
अहिले चाहिँ तपाईँको पार्टी एक भइसकेपछि केही हिजोका माओवादीका मान्छे नेताहरू भनौँ न, यति भन्दा बुझ्नुहुन्छ, उहाँहरूले पार्टी छोड्नुभयो, तपाईँहरूसँग एकता भइरहेको सन्दर्भमा अहिले तपाईँहरूको पार्टीभित्र चाहिँ के छ, कस्तो छ अवस्था, बाहिर तपाईँहरूको साङ्गठनिक अवस्था कस्तो छ?
हजुर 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 हजुर, धन्यवाद छ। यो पनि अब तपाईँले यति भन्दा बुझिहाल्नुभयो भने जस्तो मैले पनि के भन्ने हो भने उहाँहरूको व्यक्तिगत कुरासँग म धेरै जान्न, त्यो उहाँहरू निर्वाचन अगाडिदेखि नै त्यस्तै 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 भइरहेको थियो, त्यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, त्यता पनि म गइनँ। अर्को कुरा चाहिँ हामी अहिले भर्खरै निर्वाचन पछाडि प्रदेश तहको कमिटी फर्मेसन भयो, त्यस पछाडि झापा जिल्ला भर्खर टुङ्गिएको छ। अब झापा जिल्ला हामी अबको हप्ता दिनभित्र पालिका टुङ्ग्याउँछौँ, सबै 15वटा पालिका टुङ्ग्याउँछौँ एकता प्रक्रियाको कामको। त्यस पछाडि हामी वडा तहमा गठन गर्दै गर्दै जाने एउटा खाका बनाएर, रोडम्याप बनाएर त्यसतर्फ केन्द्रित भइरहेका छौँ।
भनेपछि आन्तरिक रूपमा तपाईँहरू एकताबद्ध नै हुनुहुन्छ नि। कतिपय कस्तो पनि हुँदो रहेछ भने त्यहाँबाट आउने यहाँबाट आउने भनेर कतै न कतै, किनभने त्यो त हामीले देखिरहेका पनि छौँ होइन, त्यो अवस्थामा पनि।
हजुर हजुर, हो हो हो,
भनेपछि झापामा अहिले तपाईँहरू सन्तोषजनक अवस्थामै हुनुहुन्छ, मतदानमा जे भयो भयो, पार्टी सङ्गठन सन्तोषजनक अवस्थामा रहेको छ भन्नुभयो।
होइन, सङ्गठनभित्र हामी सन्तोषजनक ढङ्गले काम गरिरहेका छौँ।
आउने दिनमा चाहिँ के जस्तो स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन पनि नजिकिँदै गर्दाखेरि तपाईँहरूको पार्टीले चाहिँ त्यो भनौँ न निर्वाचन केन्द्रित कार्यक्रम चाहिँ के लिएर जान्छ त अब?
यो चाहिँ अहिले चाहिँ हामी साङ्गठनिक काममै छौँ, मैले अघि नै जोडेँ, किनभने यो नसकिकन त्यता जान पाइएन। त्यस पछाडिका हाम्रो योजना भनेको चाहिँ निर्वाचन केन्द्रित अभियानहरू अब हामी सुरु गर्छौँ, तर हामीलाई हप्ता दिन चाहिँ अब पालिकाकै काममा लाग्छ, त्यस पछाडि एउटा टिम बनाएर हामी त्यता केन्द्रित हुन्छौँ।
अब जाँदा जाँदै भन्दा भन्दै नि अन्तिममा मैले एउटा जिज्ञासा राखेँ, निर्वाचनको परिणाम हेर्नुभयो झापामै पनि होइन,
हजुर हजुर,
अहिले वास्तवमा त प्रतिनिधि सभाको निर्वाचनमा नेपालका कम्युनिस्टहरूलाई पटक पटक विश्वास गरे पनि जनताले यसपालि काङ्ग्रेस राप्रपै सबैलाई नै पुराना स्थापित पार्टी भन्छु म, चिनिएका पार्टी भनेर होइन, तपाईँलाई चाहिँ के लाग्यो कि किन चाहिँ जनताले यसपालि त्यति धेरै पत्याएनन् भन्ने तपाईँको चाहिँ आफैले एउटा भनौँ न ग्राउन्डमा गएर अहिले कुरो सुन्दा चाहिँ के लाग्यो भन्नु त?
हो हो हो। होइन, त्यति बेलै पनि निर्वाचनको करिब छेउछाउ पुग्दाखेरि 18-19तिर पुग्दाखेरि जनताको मनोभावना, जनताले त्यो 21 गते भोट हालेपछि देखाएको, अरू बेला चुनावका दिन हामी मत दान केन्द्रमा जाँदाखेरि जनता आउने, त्यो दिन चाहिँ फर्केर नहेरे जस्तो गरेर सुइट्टै लाग्ने, यी सबै उसले त थाहा कोर्चे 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 परेर लाग्ने, यो सबै कुराले त हामी अन्दाजा गर्न सकिन्छ।
कोर्से कोर्से परेर नचिने जस्तो गर्ने,
यो भनेको आक्रोश हो, पुराना
त्यही त पुराना होइन, पुराना प्रति के रहेछ भन्ने नै हो मेरो
दलप्रतिको वितृष्णा। यो कुनै रासपालाई संस्थागत मत गएको छैन, यो वितृष्णाको र पुराना दलप्रति देखिएको आक्रोशको मत हो। यसलाई कायम राख्ने हो भने रासपा पनि सचिएर अगाडि बढ्न जरुरी छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पुष्पको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ सम्पूर्ण टिमलाई।